नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र संसदीय समितिका सदस्यबीच चर्काचर्की भएको छ। संघीय संसदको लेखा समितिमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ र समितिका सदस्य अमनलाल मोदीबीच चर्काचर्की भएको हो। सांसद मोदीले लोडसेडिङ मुक्त गरेको दम्भ देखाएर भ्रष्टाचार गरिरहेको भन्दै घिसिङलाई आरोप लगाएपछि भनाभन भएको थियो। सांसद मोदीको भनाइप्रति आक्रोश पोख्दै कुलमानले जथाभावी आरोप नलगाउन चेतावनी समेत दिनुभएको थियो। आरोप प्रमाणित भएमा जुनसुकै सजाय भोग्न पनि तयार रहेको कुलमानको भनाइ थियो।
कुलमान घिसिङको विरुद्धमा बोल्दा चाहिँ उहाँहरू पनि कुनै सेटिङ भन्ने, हामी दावाको साथमा छौँ, कुनै सेटिङ हो, तर सत्य कुरा उजागर गर्न चाहन्छौँ।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त मर्न तयार छु। सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु होला।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रंक लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा 9 अरब बढी भ्रष्टाचार गरेको आरोप लगाएका थिए। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत उपयोग गर्ने उद्योगीहरूबाट बक्यौता रकम असुली गर्न पत्राचार गरेपछि त्यो कानून सम्मत नभएको भन्दै उद्योगी व्यापारीहरूले पनि विरोध गर्दै आएका छन्।